छ?
कता फर्केको त पूर्वै फर्केको जस्तो लाग्यो।
यो कता फर्केको छ?
यो।
काकालाई पनि हेराउनु चस्मा चाहिन्छ भनेको मान्नु भएन।
केही लेखेको छ।
त्यसो
यता लेख्ने है। हुन्छ।
मेरो नाम कमला दाहाल हो, घर हिले। म यस श्री आधारभूत विद्यालय बौद्धिक अपाङ्गता स्रोत कक्षा उत्तरपानीमा विगत 56 सालदेखि कार्यरत छु। मेरो दरबन्दी पनि यहीँ श्री आधारभूत विद्यालयमा हो। अनि मैले चाहिँ यहाँ विभिन्न किसिमका बालबालिकाहरूको लागि अध्ययन, व्यावसायिक सिपहरू र विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छु। धनकुटा नगरपालिका वडा नम्बर 10 वडा स्थित नगेन्द्र पाण्डेज्यूबाट चाहिँ हामीलाई धेरै सहयोग भएको छ। यस विद्यालयको लागि सरस्वती मन्दिर निर्माणको लागि पनि 50,000 वडाले दिनुभएको र व्यक्तिगत रूपमा उहाँले सरस्वती मन्दिरको मूर्ति पनि दिनुभएको छ। र हाम्रो यस बौद्धिक अपाङ्गता स्रोत कक्षा उत्तरपानीको लागि घेराबारा भौतिक व्यवस्थापनको लागि उहाँले घेराबाराको लागि पनि रकम छुट्याइदिनु भएको छ। र अरू अन्य शीर्षकबाट आउने कुरामा, अरू समाजलाई चाहिँ मोटिभेसन गर्ने कुरामा यो क्षेत्रमा यस्तो खालको बच्चाहरू, सेन्सिटिभ खालका बच्चाहरू छन्, तिनीहरूलाई चाहिँ गएर एकै छाक खाजा खुवाए पनि अथवा सानो थोरै लगानी गरिदिए पनि त्यहाँ राम्रो हुन्छ भन्ने ध्येय राखेर उहाँले धेरैलाई प्रचार प्रसार गरिदिएर धेरै जनता जनमासहरू पनि यहाँ उपस्थित भएर बर्थडे मनाउने, एनिभर्सरी मनाउने लगायत अन्य कोही खस्नु भएको र त्यसको उहाँहरूले सहयोग गर्नुभएको छ। पुण्यतिथिको उसमा 12औँ 13औँ तिथिमा पनि उहाँहरूले आएर खुवाउनु भएको छ। यस्तो अवसर जुटाइदिनु हुने हाम्रो आदरणीय नगेन्द्र पाण्डेज्यूलाई, समाजसेवी, उहाँ एकदमै हृदयदेखि नै आफ्नो नभए पनि अरू सबैलाई व्यवस्थापन गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ भन्ने ध्येय उद्देश्य बोकेर हिँड्नुभएको समाजसेवी नगेन्द्र दाईलाई चाहिँ म हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँको सहयोगमा हामीले धेरै पाएको छौँ। र एउटा हामीलाई अभाव भनेको यो स्रोत कक्षाको लागि, यो अपाङ्ग बच्चाहरूको लागि किचनको व्यवस्था भएदेखि कसैले गरिदिनु भयो, वडाले गरिदिनु भए हामी अपेक्षा राख्दछौँ, उहाँले गरिदिनु भयो। अरू सम्पूर्ण कुरामा हामीलाई सहयोग पुर्याउनु भएको छ।
विद्यार्थी भागेर यो उसको के अरे सिसी क्यामेराको कुरा पनि।
हामीलाई दुईवटा कुराको चाहिँ हामीलाई वडाले सम्पूर्ण कुरा पुरा गरिदिनु भएको छ। दुईवटा कुरा पनि गरिदिनु भए हुन्थ्यो भन्ने अपेक्षा राखेका छौँ। एउटा हो धुवारहित चुल्हा बच्चाहरूको लागि। अब धेरै 35जना बच्चालाई व्यवस्थापन गर्नलाई धुवाँ त धेरै हुन्छ, धेरै खानेकुराहरू पकाउनु पर्ने भएको हुनाले गर्दाखेरि त्यो किचनमा पस्न नै सकिँदैन। अब ग्यास भनौँ धेरै महँगो छ, सर्टेज छ अहिले। ग्यासबाट हामीलाई भट्टी चुलो पनि व्यवस्थापन त भएको छ कुनै संस्थाबाट, तर त्यसलाई हामीले सञ्चालन गर्नलाई ग्यासको अभावले गर्दा गाह्रो भएको छ। र धुवारहित चुलो भइदिएर एउटा सिसी क्यामेरा पनि थप भइदिएदेखि बच्चाहरू भाग्ने हुन्छन्। अहिले तार घेराबारा वडाले गरिदिएदेखि अहिले भाग्नलाई चाहिँ कम भएको छ। र त्यो पनि व्यवस्था भएदेखि बच्चाले के गर्दैछ, एक्टिभिटिजहरू जहाँबाट पनि हेर्न सकिन्थ्यो भन्ने अपेक्षा राखेका छौँ।
कतिजना बच्चा छन् यहाँ?
बच्चा यहाँ 35जना बच्चा छन्।
कहाँ कहाँदेखि आएको छ?
हजुर, यहाँ इलामका पनि छन्, भोजपुर भयो, सुनसरी, मोरङ, धनकुटा।
कस्ता खालको बच्चाहरू यहाँ सहभागी छन्?
यहाँ त त्यो मेन्टल रिटार्डेसन, जसलाई बौद्धिक अपाङ्गता, इन्टेलेक्चुअल डिसेबल बच्चाहरू छन्। त्यसमा अब डाउन सिन्ड्रोम पनि छन्, अटिजम पनि छन्, अनि शारीरिक अपाङ्गता भएका पनि छन्, बौद्धिक अपाङ्गता।
दिनु त पत्र, ए मजाले एकछिन देखाएरै दिनु।
लु, नहराउने है, राम्रो लेख्ने, इरेजर मेट्ने, पेन्सिल पनि सबै कुरा गरिदिनु भएको छ। अब मात्रै त्यो दुईवटा कुरा पनि आवश्यकता भएदेखि हुन्थ्यो भन्ने कुरा। कति गते के बार हो, कसलाई आउँछ होला? आज यो कति साल हो?
2000 शुक्रबार।
शुक्रबार हो। आज शुक्रबार। अलिसा, के बार हो आज?
उँधो मुन्डो गऱ्यो भने त यो इलाम नलाने नि।
आज 83 साल अनि जेठ महिनाको कति गते?
यो।
उठेर के हो यो भन्नाले कस्तो हातमा लिएर गएर यस्तै कहाँ कहाँ छ हेर्ने, सबै देखाउने ल।
यो।
अनि यो कस्तो छ? योसँग मिलो कि मिलेन यो हेर त।
मिलेको छ।
मिलेको छ हो। भेट्न सक्दैन, देखाउनु परबाट उ त्यो भनेर। अब कहाँ छ? त्यो मिलो त?
मिलो।
त्यो मिलो?
मेरो।
मिलो? ल, गुड, सबै। ताली, ल। अनिसा कस्तो रहेछ अरे भन त। ल, अनिसाको पालि ल। ल, यो कस्तो हो? यो कस्तो छ? कसले भन्न सक्छ? हात उठाएर भन त।
सेतो।
सेतो हो? बाठो होइन? यो कस्तो रङ छ?
सेतो।
आयुष भन त, यो कस्तो छ?
सेतो।
सेतै
आयुषलाई भन्नु।
होइन? कस्तो अरे आयुष? सेतो। यो चाहिँ कस्तो छ त? भन त, यो कस्तो छ? यो कुन रङ हो? कस्तो रङ हो? सेतो। यो हेरेर हजुर भन्नुपर्छ, यता हेरेर भन।
दीपिका।
यता, यता दीपिका। राम्रो गरेर हेर त। अनि पछि घर जाने हो नि त लु। यो कस्तो रङ छ अरे?
म मिस।
सेतो हो?
मिस, म फोन गरिदिनु ल।
ल मैले भनेको। यो चाहिँ कस्तो छ अनिसा? रातो। ल, म तिमीहरूलाई दिन्छु कि सबैजनाले कस्तो कस्तो रहेछ। ल, दीपिकालाई, अनिसालाई, आयुषलाई।
मेरो चाहिँ
ल, ल, उसको यो। ल, सबैजनाले म सोध्छु है कस्तो रहेछ भनेर। ल अनिसा उठेर भन त, तिमीसँग भित्तामा कहाँ कहाँ छ? उठेर कति ज्ञानी छ अनिसा त। अहिले इलामे सर गीत गाउनुपर्छ नि त।
घर जाने बेलामा त्यसो गर्नु हुँदैन त अनिसा।
इलामे सर गीत गाउने, मादल बजाउने, अनि ज्ञानी भएर पो त कति ज्ञानी भन्ने नि छ, मिस पो भएकी छ त होइन?
भन्नु पर्छ।
म सर भएको छु।
अनिसा त मिस पो त।
अनिसा त मिस हो। अनिसा यता, यता हेर्ने, यता मलाई, यता हेर।
म चाहिँ आन्टी मिस मिस कमै मिस।
ल, तिम्रो जस्तो यो जस्तो कहाँ कहाँ छ यो भित्तामा हेर त, यो भित्तामा कहाँ कहाँ छ?
कमै मिस। म कमै मिस।
लु चुप्प लाग्ने, हल्ला नगर्ने ल।
कमै मिस। कमै मिस।
अनिसाको पालि, हल्ला नगर एकछिन ल। हो, गुड, ताली।
ताली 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 ताली।
यो पनि हो त? यो मिलो त यसकोसँग? यो मिलो त? यो मिलेन भने अब कहाँ मिल्छ? यो मिलो कि मिलेन हेर, यसमा मिलो कि मिलेन? यसमा पनि मिलो। ल, मिलो अरे।
होइन, अब यो के अरे असर
ल, अलिक मिलेको छैन है। ल मिलो। ल, अब भन त सञ्जालले, यो कस्तो छ? तिमीले बोकेको रङ कस्तो छ यो? ल, अब हामीले यो चाहिँ पहेँलो है। ल, म भोलि सोध्छु पहेँलो कस्तो कस्तो रहेछ, तिमीहरूलाई फेरि भोलि सोध्छु। हस्, ल, ताली खै गरेको चिन्दैनन्। अनि अब हेर्दा यो कति राम्रो, यस्ता राम्रा राम्रा ल्याएर राखेका छन् भनेर बाहिरबाट भनिदिन्छ नि होइन?
एकछिनमा चिनाइसक्यो।
पैसा चिन्दैनन्।
यो कति रुपियाँ? 5 रुपियाँ, 10 रुपियाँ, अब
बस बस बस।
तर यो आयुष हेर्दाखेरि अपाङ्गता जस्तो छैन अब।
जति मन लाग्यो।
अब मसँगै म गएपछि गइहाल्छ।
ल उता।
ल, मसँगै आउने बाहिर। ल ल, बाई गर्दै हिँड, बाई बाई भन्दै।
Bye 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 bye.
यता फर्किएर, यता फर्किएर। यहाँ कम्प्युटर हेर्नु। नमस्कार, मेरो नाम हेमराज खनाल, धनकुटा 10 यस विद्यालयको सहायक प्रधानाध्यापक शिक्षक पनि। फरक क्षमता भएका, बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरू 35जना अध्ययनरत छन् र यहाँ साधारणतर्फ 28को हाराहारीमा छन् है। यो शैक्षिक सत्रको सुरुवात भएको हुँदाखेरि आउने क्रम पनि जारी नै छ। अब के कति हुन्छ हेरौँ। तत्काल भनेको यो मन्दिर बनेको छ, त्यसमा सरस्वती मन्दिर यही भवन बनाउँदाखेरि एउटा जीर्ण मन्दिर थियो सरस्वती मन्दिर। त्यो मन्दिर चाहिँ भत्काउनु पर्ने अवस्था आयो र त्यो भत्किएपछि धेरै समयसम्म विद्यालयमा यो सरस्वती मन्दिर नभएको अवस्था थियो र अहिले विभिन्न दाताहरू, व्यक्तिगत सहयोग र वडाको संयुक्त अरू व्यक्तिगत सहयोगबाट यो अन्तिम चरणमा आइपुगेको छ मन्दिर निर्माण र यहाँ कक्षा कोठाहरू चाहिँ पर्याप्त छन्। विशेष गरिकन भनेको प्रदेश सरकारको सहयोग छ, विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, खानेपानीको सहयोग गर्नुभएको छ, यो फिल्टर ट्याङ्कीहरू। यो विद्यालयको भौतिक संरचनाको लागि धनकुटा नगरपालिका वडा नम्बर 10 को पनि सहयोग रहेको छ र नगरपालिकाबाट पनि केही सहयोग छ र प्रदेश सरकारको विशेष यहाँ सहयोगमा पानी चुहिन्थ्यो, भुइँ प्लास्टर थिएन, भुइँ प्लास्टर नभएर एकदम धुलोमा बस्ने अवस्था थियो विद्यार्थीहरूको। त्यसका लागि चाहिँ स्थानीय निकायहरू भयो, प्रदेश सरकारको भयो, छाना चुहिने जीर्ण छानाहरूलाई मर्मत गर्नका लागि अहिले पनि एउटा यो हाम्रो भूकम्प ब्लकमा चाहिँ छानो जीर्ण नै छ, त्यसका लागि हामीले पहल गरिराखेकै छौँ। क्रमिक रूपमा सुधार भइराखेको छ। यो मन्दिर चाहिँ पहिले यो विद्यालय स्थापनाको केही समय पछाडि बनेको थियो एउटा मन्दिर र यही तीन कोठे भवन बनाउँदाखेरि यो घडेरी अभाव भएको कारणले त्यो मन्दिर भत्काउनु पर्यो, जीर्ण पनि भएको थियो र त्यो मन्दिर केही समयसम्म हामीले बनाउन चाहिँ खोज्यौँ तर बनाउन सकिराखेका थिएन। र अहिले चाहिँ विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट एकदम जनसहभागितामा भनौँ बनेको छ। जनसहभागितामा यस विद्यालयमा जनसहभागिता वडाको र अन्य दात्री सङ्घ संस्थाहरूबाट प्राप्त भएको रकमबाट मन्दिर निर्माण चाहिँ अन्तिम चरणमा भएको पुगेको छ। मूर्ति आइसकेको छ, हामीले प्राण प्रतिष्ठान गर्न बाँकी छ। मूर्ति यही धनकुटा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नगेन्द्र पाण्डेज्यूबाट व्यक्तिगत रूपमा उहाँले सहयोग गर्नुभएको छ सरस्वती मूर्ति।
विषय कुन हो? नेपाली पढ न।
Change the following sentences into negative.
नमस्कार।
Change the following sentences into negative.
लेख बाबु, लेख।
अनि कसरी नाप्ने अरे? यो ठ्याक्कसँगले यस्तो गर्ने, यो यस्तो गर्ने, यो दायाँतिरको जुन छ त्यो चाहिँ बाहिरी कोण नाप्नु पर्यो, मिलाएको त्यो चाहिँ भित्री कोण चाहिँ हेर्नु पर्यो। अब यो कति रहेछ त लु भन त, कति रहेछ त लु भन त। दोस्रो एबिडी कति कोण छ ल? ल हेर, हेर त्यहाँ कति छ? पहिलो होइन हौ, दोस्रो चित्रको, दोस्रो चित्रको।
कहाँ?
मेरो नाम ज्ञानेन्द्र घिमिरे, धनकुटा नगरपालिका वार्ड नम्बर 10, जालपादेवी टोलमा पर्छ।
भन्नु न वडाको शिविरदेखि लिएर।
आज चाहिँ हाम्रो चाहिँ आज कति गते, 11 गते सोमबार हाम्रो आधारभूत विद्यालयमा चाहिँ आँखा शिविर सञ्चालन वडा कार्यालयको तर्फबाट वडा अध्यक्षज्यूको पहलबाट भएको थियो। निकैजना सहभागी हुनुभयो। यो चाहिँ उपलब्धिमूलक र राम्रो काम भएको चाहिँ मलाई अब मेरो निष्कर्ष यो। धन्यवाद।
अनि उहाँसित अर्को तल भने तिम्रो कति गर्नु त?
26 गर्छौँ।
म 26 गर्छु, फुटेर छैन।
कहाँ आउने सोध्नु भएन?
51 37
51 37 56।
यता भित्तामा हेर्नु ल आमा, सिधा आउनुहोस् अलिकति अगाडि, थोरै अगाडि आउनु। भित्तामा हेर्नु ल। के समस्या हुन्छ आमा? पोल्छ अरू देख्नलाई कम हुने पनि हुन्छ है।
यसमा चाहिँ अलिकति के भन्छ टल्किँदैन होइन, अलिक चिन्नलाई गाह्रो, अझै टाढो बनाउनु पर्ने हुन्छ।
अहिले भन्दा पनि अलिकति पछि पनि हुन्छ। र चस्मा जाँच गर्दा पनि आँखा टढ्याउनुपर्छ देख्नु भएको छ?
त्यसमा चाहिँ त्यो चस्मा लगाएको 6/6 चाहिँ छ।
यता भित्तामा हेर्नु ल आमा, यता भित्ता पछाडि, यहाँ पछाडि, यता।
चिन्नुहुन्न?
आँखा अस्पतालमै गएर पनि आँखाको अवस्था कस्तो छ आँखा गरेको ठिक छ कि छैन जचाइराख्नुपर्छ।
कता फर्केको छ भनिदिनुहोस् त। अब अब
ठिक छ भने
सचिवले मार कराएर पठाइरहेको थिएँ। होइन, हाम्रो नारी त
क्यु, अब क्यु तल उको चाहिँ हुन्छ है।
सूर्य राईको।
होइन।
लागि नि माथि आँखा सल्ले आउनुपर्छ धनकुटा सल्लेरीमा। अनि त्यसपछि टाढा हेर्ने नजिक हेर्ने दुवै पावर लाग्ने रहेछ तपाईँलाई, जाँच गरेर अनि चस्मा बनाउनुपर्छ है।